काठमाडौँ जिल्लाको गुजेश्वरी मन्दिर अगाडि रहेको प्रणवानन्द आश्रम तथा विद्या मन्दिर अनाथ, असहाय तथा दिनदुखी बालबालिकाहरूको लागि एक सार्थक छहारी साबित भएको छ। 200 भन्दा बढी बालबालिकाहरूलाई निशुल्क रूपमा शिक्षा प्रदान गर्दै आइरहेको प्रणवानन्द आश्रममा दैनिक 60 जना भन्दा बढी अनाथ बालबालिकाहरूलाई भोजनको व्यवस्थासँगै बसोबासको व्यवस्थापन पनि गर्दै आइरहेको छ। विभिन्न सहयोगी दाताहरू खोजेर उक्त आश्रमले बालबालिकाहरूलाई घाँस, बाँस, कपास र निशुल्क रूपमा शिक्षा प्रदान गर्दै आइरहेको हो। अबको पालोमा प्रणवानन्द आश्रम तथा विद्या मन्दिरको विभिन्न गतिविधिहरू।
Stop. Rub your hand. Stop.
ओम नमः श्री भगवते प्रणवाय। यो प्रणवानन्द आश्रम जगद्गुरु प्रणवानन्दजी महाराज उहाँको नाममा आश्रम हो। 2053 सालमा खुलेको। हामी साधु महात्मा हौँ, सन्यासी हौँ। देश, जाति, समाज, ऋषि मुनिहरूको आदर्शलाई बचाउनु छ। त्यसको साथसाथै त्याग तपस्या गरेर सेवा पनि गर्नु छ। असहाय दुखीहरू, पहाड पर्वत हिमालयको देश, युग युगदेखि दुःख कष्टले त्याग तपस्याले सिन्चित गरेको देशलाई बचाउनु छ, रक्षा गर्नु छ, ऋषिमुनिको आदर्शलाई बचाउनु छ भनेर हाम्रो सनातन धर्म रक्षक जगद्गुरु प्रणवानन्दजी महाराजको 124 24 वर्ष अगाडि पूर्व बङ्गालमा जन्म लिएर भारत सेवाश्रम सङ्घको स्थापना गर्नुभयो 20 वर्षको उमेरमा। भारत सेवाश्रम सङ्घ, सेवाई हाम्रो परम धर्म हो, परोपकाराय पुण्याय ऋषिमुनिहरूले भागवतमा भनेको छ। भारतवर्षको हर जग्गा स्कुल, कलेज, हस्पिटल, तीर्थयात्री सेवा, सेवालय, शिवालय, देवालय, विद्यालय सबै खुलेको छ। यहाँ पनि हाम्रो धर्म संस्कृतिको रक्षा पनि होस्, सेवा पनि होस्। अहिलेको युग अनुसार भौतिक शिक्षा सहित हाम्रो देशको धर्म संस्कृति पनि सिकुन् बच्चाहरूले भनेर यो प्रणवानन्द आश्रम आजभन्दा 21 वर्ष अगाडि 2053 सालमा स्थापित भएर 18 आना जग्गा पाएर यो भवन निर्माण भएको छ। हामीले कोही विदेशी सरकारी सहयोगको आशा नगरेर पनि मुष्टिदानले सुरु भएको 1000को घर भाडामा गौशालाबाट अहिले 21 वर्षमा यहाँसम्म पुगेका छौँ। 200भन्दा बढी बच्चाहरू पढ्दैछन्, 100भन्दा बढी पढेर निक्लिसके। यहाँ हुम्लादेखि लिएर झापासम्मका बच्चाहरूले पढेर कसैले मास्टर डिग्री पनि गरिसके। 3-4 वर्षदेखि उमेरकोदेखि बच्चा राखेर हुर्केर मास्टर डिग्री पनि गरिसके। द्वन्द्वकाल कटायौँ, भूकम्प पीडा कटायौँ, नाकाबन्दी कटायौँ, तापनि यो आश्रम अगाडि बढिरहेको छ, पछि हटेको छैन। त्यसैले यो आश्रमले सेवा नै परम धर्म मानेको छ। सबै जातिलाई, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जो दिन दुखी असहाय छन् तिनीहरूलाई स्थान दिएर शिक्षा दीक्षा एवं संस्कार दिएर आजको भौतिक शिक्षा पनि यो आश्रमले दिइरहेको छ। प्रणवानन्दजी महाराजजीको देश विदेशमा पनि आश्रम छ। हामीले आफ्नो धर्मको संस्कृति पनि रक्षा गर्नु छ, साथसाथै सेवा पनि गर्नु छ, संस्कार पनि दिनु छ। यो आदि धर्म हाम्रो सनातन धर्मको शिक्षा दीक्षा विश्वभरिमा फैलिसकेको छ। नेपालबाट सृष्टि भएको हिमवत खण्डबाट जो सनातन संस्कृति हामीले रक्षा गर्नु छ। त्यसैले यो प्रणवानन्द आश्रमको आविर्भाव भएको हो। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्माम अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।
चट्ट परी ए चरी ए चरी चट्ट परी ए चरी चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी, खोली तिरै तिर। हे माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
छिनिक छिनिक कनिका नाङ्लैमा खेलाउने, कहिले होला हातैमा चुरपोते खेलाउने। छिनिक छिनिक कनिका नाङ्लैमा खेलाउने, कहिले होला हातैमा चुरपोते खेलाउने, खोली तिरै तिर।
अथवा हाम्रो परिवार यहाँ निरन्तर रूपमा आउन थालेको त 4-5 वर्ष भयो। त्यस अगाडि मैले नामसम्म सुनेको थिएँ, तर यसको चाहिँ यति विधि विविध क्षेत्रमा बच्चाको शिक्षा दीक्षामा, लालन पालनमा, खानपानमा यो आश्रमले गर्दै आएको कुरो चाहिँ मैले पछि मात्रै थाहा पाएँ।
पढ्दै गरेर के गर्ने? के हो उठेर अनि I am You want to be doctor. डक्टरको लागि जो पढ्नु पर्यो त धेरै मेहनत गर्नुपर्छ, गरेछ हो? Sit down. भौतिक विकासको लागि यता हल भएन, बच्चाहरूलाई खेलाउनको लागि, नृत्य गराउनको लागि, कल्चरल डान्स गराउनको लागि हलको आवश्यकता एकदम जरुरी मैले महसुस गरेको छु। किताबी ज्ञानभन्दा पनि प्र्याक्टिकल ज्ञानको लागि चाहिँ मैले पहल गरेको छु। त्यसैको लागि यहाँ यो हल हुन्छ जहाँ कि बच्चाहरूलाई नृत्यहरू सिकाउन पाऊँ। मेडिकल रुम छैन अहिले, टिभी रुम छैन। बच्चाहरूलाई जहिले पनि किताबी ज्ञानभन्दा पनि टिभीको मार्फत पनि विभिन्न किसिमको ज्ञान हासिल गर्न सकिन्छ। त्यसको लागि यहाँ TV room, computer room and program हलको लागि व्यवस्था गरेको छु। ई लाइब्रेरीको अहिले 21st century हो, ई लाइब्रेरीको व्यवस्थाको लागि यो भवन निर्माणमा चाहिँ जुटेको छु र यसमा धेरै सहयोगी मनहरूले सहयोग पनि गर्दै आउनुभएको छ, अरूहरूले वचन पनि दिनुभएको छ र पनि अहिले धेरै बजेटको आवश्यकता छ, त्यसमा चाहिँ लागि परेको छु। सबै सहयोगी मनहरूले यसमा खुलेर सहयोग गरिदिनु भयो भने यी बालबालिकाहरू चाहिँ हेर्नुभयो, यो बालबालिकाहरूको उज्जवल भविष्य निर्माण हुन सक्छ।
बच्चाहरूलाई खानिदिएको चाहिँ एकदम राम्रो सम्झिन्छु। म चाहिँ हरेकमा यहाँ आएर खानिदिन्छु, यहाँ सेवा गर्छु। मलाई चाहिँ अरू अरू यस्तो गर्नुभन्दा यस्तो यो बच्चाहरूलाई नै यस्तो दुखी गरिबहरूलाई खानिदिएको चाहिँ एकदम राम्रो लाग्छ। यस्तो चाहिँ मलाई एकदमै राम्रो लाग्छ र सधैँभरि अब यहाँ सहयोग पनि म गर्छु, म यो भवनको लागि पनि सहयोग गर्छु भनेर भनेको छु। मैले अमेरिकामा पैसा पनि उठाइदिनुहोस् भनेर भनेको छु, मेरो आफन्तहरू हुनुहुन्छ।
चरी चट्ट परी हुरुरु खोली तिरै तिर, चरी चट्ट परी हुरुरु खोली तिरै तिर। पर्ख पर्ख पियारी चाँजो पाँजो मिलाउँछु, कर्म खोटी नभए जन्ती डोली लियाउँछु। पर्ख पर्ख पियारी चाँजो पाँजो मिलाउँछु, कर्म खोटी नभए जन्ती डोली लियाउँछु खोली तिरै तिर।
प्रणवानन्द आश्रम विगत 2053 सालदेखि स्थापना भएको हो र देशमा भएका गरिब, दीन, दुखी, असहाय, अनाथ बालबालिकाहरूलाई जो सामान्य शिक्षाबाट पनि वञ्चित छ, शिक्षा त कुरै छोडिदिनुहोस्, भोको पनि छन्, एउटा शरीरलाई चाहिने आवश्यक फुडको पनि आवश्यकता छ, त्यस्ता बालबालिकाहरूलाई भोजन गराउने प्रमुख उद्देश्य नै भोकोलाई भोजन, जसको वस्त्र छैन, कपडा छैन कपडा, पढ्न पाएको छैन पढाउने व्यवस्था र बासको व्यवस्था छैन बासको व्यवस्था अन्तर्गत जगतगुरु श्रीमद स्वामी प्रणवानन्दजी महाराजको आशीर्वादले गर्दा नै यो चाहिँ सम्भव भइरहेको छ। 53 सालदेखि विभिन्न सहयोगी मनहरूको सहयोगले गर्दा सम्पन्न भइरहेछ। नर्सरीदेखि क्लास 7 सम्म आफ्नै स्कुल पनि छ, जिल्ला शिक्षाबाट दर्ता गराएर, र बाँकी बच्चालाई 8, 9, 10 क्लासलाई हामीले अर्को स्कुलमा इङ्ग्लिस मिडियमबाट, अहिले 21st century हो, इङ्ग्लिसको टाइम पनि हो, र यहाँ के छ भनेदेखि दुइटै शिक्षा दिन्छौँ हामी। यता संस्कार पनि हेर्नुभयो, योग पनि हेर्नुभयो, मेडिटेसन पनि हेर्नुभयो, यता भोजन पनि हेर्नुभयो, प्रत्यक्ष रूपमा कस्तो भोजन दिइरहेको छ, कसले खुवाउनुहुन्छ, बाहिरको मान्छेले आएर आफ्नो जन्मदिनको अवसरमा, पितृहरूको पुण्यतिथिको अवसरमा, बिहेको सालगिराको अवसरमा अथवा त्यत्तिकै सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत पनि विभिन्न सहयोगी मनहरू आउनुहुन्छन्। उहाँले यहाँ यी बालबालिकाहरूले भोजन गराउनुहुन्छ, भोजनको लागि व्यवस्था भयो र अङ्ग्रेजी माध्यममा यो बच्चाहरूलाई पढाउने पठन पाठन काम पनि हुन्छ। अनि त्यसपछि अहिले हामी भवन निर्माणमा लागेछौँ, किनकि भित्र रूपमा हेर्दाखेरि सर्वाङ्गीण विकासको लागि मात्रै किताबी ज्ञानले हुँदैन, त्यसको लागि प्र्याक्टिकल नलेज पनि चाहिन्छ। अहिलेको मिडिया सञ्चार छ, जस्तै तपाईँ आउनु भएको छ, यो मिडियाको करामत हो। ओझेलमा परेका न्युजहरूलाई तपाईँहरूले समाजभित्र ल्याउनुहुन्छ, त्यस्तै तरिकाले टिभी मार्फत पनि दिन सकिन्छ, विभिन्न च्यानलको मार्फत पनि दिन सकिन्छ। त्यसको लागि हामीले टिभी रुम पनि बनाउँदैछौँ, मेडिकल रुम बनाउँदैछौँ, ई लाइब्रेरीको व्यवस्था गर्दैछौँ। यो चाहिँ सर्वाङ्गीण विकासको लागि गर्दैछौँ।
जस्तो तपाईँले सामाजिक काम गरिरहनु भएको छ र अब धेरै चुनौतीहरू पनि छ, भौतिक पूर्वाधारको जुन विकास गर्नुपर्ने आवश्यकता पनि छ, तपाईँहरूलाई स्रोत साधनको अपुग पनि भइरहेछ।
हजुर, हजुर हजुर हजुर।
आम जनताहरूलाई के भन्न चाहनुहुन्छ यो आश्रमलाई सहयोगको लागि?
हाम्रा सहयोगी मनहरूले दिल खोलेर सहयोग गरी पनि राख्नु भएको छ, जतिजनालाई सम्भव भइरहेछ थाहा छ र उहाँहरूले अझै सहयोग गरिदिनु भयो भने यी बालबालिकाहरू आफ्नो उज्जवल भविष्य बनाउन सक्छ। अहिले बजेटको धेरै थुप्रै आवश्यकता छ, जति उहाँहरूले सहयोग गरिदिनुहुन्छ, किन साधु सन्तको आश्रम हो यो, त्यो हामी चाहिँ बच्चाहरूलाई त्यो दिन सक्छौँ क्या।
सहयोग नपुगिरहेको अवस्था छ अहिले।
हजुर, अहिले अलिकति अपुग चाहिँ छ, नपुगेको अवस्था चाहिँ छ।